Good evening, नमस्ते। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ र कार्यक्रम स्पोर्ट्स वर्ल्डको पालो भएको छ, which has been sponsored by Mero TV.
यस मेरो टिभीको कुराकानी गर्नु पर्दाखेरि मेरो टिभीमा नेपालमा पहिलो पटक तपाईँले 200वटा भन्दा बढी च्यानलहरू पाउन सक्नुहुनेछ, जसमा 50वटा हाई डेफिनेसन च्यानल्सहरू रहेका छन् भने 150वटा जति तपाईँले स्ट्यान्डर्ड डेफिनेसन च्यानल्सहरू हेर्न सक्नुहुन्छ, plus high speed internet as well.
Yes, र सेटअप बक्स पनि तपाईँले फ्रीमा प्राप्त गर्न सक्नुहुन्छ भने काठमाडौँ, पोखरा र नेपालगञ्जमा यो सेवा सुचारू भइसकेको छ, राइट?
Yes indeed, र सेवा सुचारू गर्न हामी पनि आइसकेका छौँ, Ashish and Alisha on Sports World. र पहिलो भागमा हामी कुराकानी गर्छौँ देशभित्रका खेलकुद गतिविधिहरूको बारेमा। हामी सुरु गर्न जाँदैछौँ डिपिएलबाट, अर्थात् धनगढी प्रिमियर लिगबाट। सगरमाथा धनगढी प्रिमियर लिग औपचारिक रूपमा सोमबारबाट सुरु भएको छ। आइतबार खेलिएको नेपाल 11 र धनगढी 11 को च्यारिटी खेलपछि सांस्कृतिक कार्यक्रम र आतिशबाजीका साथ उद्घाटन गरिएको थियो। पाल्पा अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माणार्थ खेलिएको मैत्रीपूर्ण खेलमा पारस खड्का नेतृत्वको नेपाल 11 टिमले पदम केसी नेतृत्वको धनगढी 11 टिमलाई 31 रनले पराजित गरेको थियो। धनगढी प्रिमियर लिगको उद्घाटनका रूपमा खेलाइएको प्रवर्धनात्मक खेलमा टस जितेर ब्याटिङ गरेको नेपाल 11ले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 161 रन बनाएको थियो।
नेपाल 11को लागि कप्तान पारस खड्काले अर्धशतकीय पारी खेल्दै 68 रन बनाए र उनले 44 बलको सामना गर्दै 7 चौका र 4 छक्का प्रहार गरे। यस्तै बसन्त रेग्मीले 43, शरद भेषवाकरले 19 र मेहबुब आलमले 10 रनको योगदान दिए। धनगढी 11का बलर विक्रम ठगुनाले 4 ओभरमा 21 रन खर्चिँदै 4 विकेट लिए। त्यस्तै सागर भण्डारी र कप्तान पदम केसीले समान 1-1 विकेट लिए।
162 रनको लक्ष्य पछ्याएको धनगढी 11ले निर्धारित ओभरमा 8 विकेटको नोक्सानीमा 130 रन मात्र बनाउन सक्यो। धनगढीको लागि ओपनर ब्याट्सम्यान सुनिल धमलाले 34 रनको योगदान दिए भने दिपेन्द्र ऐरीले 26, रोशन अधिकारीले 17 रनको पारी खेलेका थिए। बलिङतर्फ नेपाल 11का शक्ति गौचनले 3 विकेट लिने क्रममा 4 ओभर बलिङ गर्दै 24 रन खर्चिएका थिए। सोमपाल कामीले 2 विकेट लिए भने मेहबुब आलम, सन्दीप लामिछाने र अविनाश कर्णले 1-1 विकेट हात पारे। खेलमा उत्कृष्ट बलिङ गर्दै 4 विकेट लिएका धनगढी 11का युवा बलर विक्रम ठगुन्नाले पारस खड्का लगायत खेलाडीको विकेट लिन पाउँदा गर्व महसुस गरेको बताएका थिए।
र सगरमाथा धनगढी प्रिमियर लिग DPL को पहिलो खेल आज भएको थियो र पहिलो खेलमा सिवाइसी अतरियाले काठमाडौँ गोल्डेन्सलाई 40 रनले पराजित गरेको छ। टस हारेर पहिले ब्याटिङ गरेको सिवाइसी अतरियाले निर्धारित 20 ओभरमा 6 विकेट गुमाई 146 रन बनाएको थियो। जवाफमा काठमाडौँ गोल्डेन्स 18.4 ओभरमा 106 रनमा अल आउट भयो। एसएसपी कार्यालय मैदानमा सिवाइसी अतरियाबाट अविनाश बोहराले 4 र विनोद लामाले 3 विकेट लिएका थिए।
विश्व फुटबलको नियमनकारी निकाय फिफाले जारी गरेको नयाँ विश्व वरीयतामा नेपाललाई भुटानले उसिनेको छ। फिफाले बिहिबार सार्वजनिक गरेको वरीयतामा भुटान 13 स्थानमाथि उक्लिएर 164औं स्थानमा आइपुगेको छ। नेपाल भने 170औं स्थानमा कायमै छ। भुटान गत मार्च 28मा भएको एसियन कप छनौटमा ओमानसँग 14-0ले पराजित भएको थियो भने नेपालले फिलिपिन्ससँग 3-1 को हार बेहोरेको थियो। सार्क मुलुकहरूमा भारतले ठूलो छलाङ मारेको छ। भारत 31 स्थानमाथि उक्लिएको छ र विश्व वरीयताको 101औं स्थानमा पुगेको छ। अफगानिस्तान 3 स्थानमाथि उक्लिँदै 153औं स्थानमा आइपुगेको छ। यस्तै बङ्गलादेश 193औं र श्रीलङ्का 197औं स्थानमा छन् भने 3 स्थान तल झरेको पाकिस्तान 201औं स्थानमा छ।
राष्ट्रिय टोलीका मिडफिल्डर रोहित चन्द इन्डोनेसियाली क्लब पर्सिजा जाकार्तासँग आगामी एक सिजनका लागि अनुबन्धित भएका छन्। जाकार्तामा उनले क्लबसँग एक सिजनको सम्झौतामा हस्ताक्षर गरेका छन्। उनको सम्झौता अप्रिल 7, 2017देखि 7 जनवरी 2018सम्म लागू हुनेछ। सम्झौता भए पनि पारिश्रमिकबारे भने केही खुलाइएको छैन। उनले होम एन्ड अवे खेलमा बराबरी तथा जितको बोनस सहितको सम्झौता गरेको बताइएको छ। रोहित गत वर्ष टी टिम एफसीसँग आबद्ध भएका थिए, तर घुँडाको चोटका कारण उनले सम्झौता रद्द गरेका थिए। केही समय अघि मात्र शल्यक्रियापछि फिट भएका रोहितले केही डोमेस्टिक प्रतियोगिताहरू पनि खेले। रोहित इन्डोनेसियाको यस क्लबसँग पूर्ण परिचित छन्। सन् 2012देखि 2015सम्म 2 र आधा सिजन उनले यस क्लबमा बिताएका थिए। यसपटकको सम्झौता अघि उनले अभ्यास सत्रमा सहभागिता जनाए भने इन्डोनेसियाको अन्डर 22 टोलीसँगको मैत्रीपूर्ण खेल पनि उनले खेलेका थिए। त्यस खेलमा क्लबका अधिकारीहरूलाई प्रभावित बनाएपछि सम्झौता सफल भएको हो।
महर्जनले छैठौं मिस्टर हिमालय राष्ट्रव्यापी शारीरिक सुगठनको उपाधि जितेका छन्। शनिबार त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवर्ड हलमा रिभरफिल्ड फिटनेस चमतीका अशोकले 75 केजीको तौल समूहमा प्रतिस्पर्धा गरेका थिए। उनी अन्य 5 तौल समूहका विजेता खेलाडीहरूलाई ओभरअलमा पछि पार्दै मिस्टर हिमालय बन्न सफल भएका हुन्। उनले 55 केजीका रत्नश्री जिम पोखराका कमल भण्डारी, 60 केजीका नेपाल व्यायाम मन्दिरका सुजन तामाङ, 65 केजीका फिटनेस फर्स्टका रोजिन बज्राचार्य, 70 केजीका व्यायाम मन्दिरका रामबहादुर दाहाल र 75 केजी माथिका व्यायाम मन्दिरकै ग्रिस महर्जनलाई पछि पारेका थिए। मिस्टर हिमालयको दुईपल्ट जित्ने सचित प्रधान मात्रै हुन्। उनले दोस्रो र तेस्रो संस्करण जितेका थिए। पहिलोमा हरिश श्रेष्ठ, चौथोमा रामबहादुर र पाँचौमा रामहरि खनाल च्याम्पियन बनेका थिए।
महिला अन्तर्राष्ट्रिय तेक्वान्दो प्रतियोगितामा नेपाल आर्मी च्याम्पियन बनेको छ। त्रिपुरेश्वरस्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कभर्ड हलमा बिहिबार भएको खेलमा आर्मीले 6 स्वर्ण, 2 रजत तथा 1 काँस्य पदक हात पार्दै च्याम्पियन बनेको हो। सशस्त्र प्रहरी बल एपीएफ दोस्रो भयो। एपीएफले 2 स्वर्ण र 2 काँस्य पदक हात पार्दै दोस्रो स्थान हात पारेको थियो। 1 स्वर्ण, 2 रजत र 2 काँस्य पदक हात पार्दै पूर्वाञ्चल तेस्रो स्थानमा रह्यो। टिम पुम्से विधातर्फ नेपाल आर्मीले स्वर्ण, मध्यमाञ्चलले रजत तथा एपीएफ र पूर्वाञ्चलले काँस्य जित्यो। एकल पुम्सेतर्फ सुदूरपश्चिमाञ्चलकी रिता श्रेष्ठले स्वर्ण, सुदूरपश्चिमाञ्चलकी निता गुरुङ रजत तथा मध्यमाञ्चलकी नमिता मुक्तान र भारतकी मुक्ता गुप्ताले काँस्य जितिन्।
सख्त प्रतिद्वन्दी त्रिभुवन आर्मी क्लबलाई टाई ब्रेकरमा रोक्दै डिफेन्डिङ च्याम्पियन झापा 11ले तेस्रो आमन्त्रण my valley gold कपको उपाधि रक्षा गरेको छ। शनिबार फाइनलमा निर्धारित र थप समय गोल रहित बनेपछि झापाले टाई ब्रेकरमा 4-2 को नतिजा निकालेको थियो। टाई ब्रेकरमा झापाका रजेन धिमाल, बुद्ध चेम्जोङ, रञ्जित श्रेष्ठ र कर्ण लिम्बुले गोल गरेका थिए। आर्मीका जितेन्द्र कार्की र दीप लामाको पेनाल्टी झापाली गोलरक्षक किशोर गिरीले बचाएपछि यो सिजन चौथो उपाधि जित्ने आर्मीको लक्ष्यमा तुषारापात भयो। आर्मीका सन्तोष तामाङ र जर्ज प्रिन्स कार्कीले मात्र गोल गरेका थिए। यो झापाको यस सिजन दोस्रो उपाधि हो। काकडभित्ता गोल्ड कप बाहेक झापाले कुनै पनि उपाधि जितेको थिएन। आर्मी विरुद्ध अधिकांशमा हार बेहोरेको झापाले छिमेकी जिल्लाको उपाधिमा भने आर्मीलाई पछि पारेको थियो।
फुड जापान टिमले शनिबार चौथो नयाँ बजार कप राष्ट्रिय खुला पुरुष भलिबलको उपाधि जितेको छ। डिप्सनले फाइनलमा त्रिभुवन आर्मी क्लबलाई 25-17, 25-17, 24-26, 25-14ले हराउँदै 1,75,111 रुपैयाँ नगद र ट्रफी जित्यो। आर्मीले 90,111 रुपैयाँ पायो। डिप्सनको जितमा भारतीय खेलाडीको साथ रहेको थियो। डिप्सनका प्रशिक्षक राजकुमार गुरुङले आफ्ना खेलाडीको उत्कृष्ट तालमेलका कारण चाहिँ बलियो टिम आर्मीलाई पराजित गर्न सफल भएको बताए। नयाँ बजार सामाजिक क्लबको आयोजनामा भएको स्पर्धाको तेस्रो स्थानमा नेपाल पुलिसले एपीएफ क्लबलाई 3-2 सेटले हरायो।
कराते खेलाडी विजय लामाले अस्ट्रेलियन ओपनमा रजत पदक हात पारेका छन्। सिडनीमा आइतबार सम्पन्न फाइनलमा अस्ट्रेलियाका हसनन योहियासँग पराजित भएपछि विजयले रजत पदक प्राप्त गरेका हुन्। 60 केजी मुनिको स्पर्धामा त्यसअघि उनले 2 खेल जितेका थिए। सुस्मिता तामाङ र जनक सिंह खड्का भने पहिलो चरणमै पराजित भएका थिए। अस्ट्रेलियन ओपनको जितपछि विजय र जनक युएस ओपन करातेमा सहभागी हुन भोलि अमेरिका प्रस्थान गर्दैछन्।
द्याट कार्यक्रम स्पोर्ट्स वर्ल्डको फर्स्ट हाफ सकिसकेको छ। फर्स्ट हाफमा हामीले तपाईँलाई नेसनल स्पोर्ट्स अपडेट्सहरू सुनायौँ र सेकेन्ड हाफमा चाहिँ हामी तपाईँहरूमा इन्टरनेसनल स्पोर्ट्स अपडेटको साथमा उपस्थित हुनेछौँ। एन्ड यस, फेरि पनि हाम्रो कार्यक्रमको स्पोन्सर रहेको छ मेरो टिभी।
र मेरो टिभीमा तपाईँहरूले अब 50वटा एसडी र 150वटा एसडी च्यानल हेर्न सक्नुहुन्छ। यसको बारेमा थाहा पाउन चाहनुहुन्छ भने तपाईँले काठमाडौँमा हुनुहुने श्रोताले जावलाखेल केबल नेटवर्क प्रालीमा सम्पर्क गर्नुपर्ने हुनेछ भने पोखरामा जडानको लागि बैदाम केबल नेटवर्क प्राली र नेपालगञ्जमा जडानको लागि श्री बागेश्वरी केबल टिभी प्रालीमा तपाईँहरूले सम्पर्क राख्न सक्नुहुनेछ। दाङ, सुर्खेत, धनगढी र वीरगञ्जमा सेवा विस्तारको तयारी अन्तिम चरणमा पुगेको छ। त्यस कारणले गर्दा त्यहाँका श्रोताले भने अलिक दिन कुर्न पर्नेछ। I think not much though.
Not much though, त्यति दिनजेलको लागि चाहिँ धनगढीको साथीले डिपली इन्जोय गर्नु होला, राइट?
यस, र अब हामी ब्रेकमा जानेछौँ। ब्रेकपछि हामीसँग हुनेछ अन्तर्राष्ट्रिय खेलकुद गतिविधिहरू। स्पोर्ट्स वर्ल्ड कार्यक्रम सुन्दै रहनुहोस्। World. Welcome to the airwaves of Radio Kantipur, Radio Rashtrako. मेरो नाम हो आशिष र मसँग छिन् Alisha and the show is sponsored by Mero TV. र स्पोर्ट्स वर्ल्डमा स्पोन्सर गर्ने मेरो टिभीको स्किम तपाईँहरूलाई हामीले बताइसकेका छौँ। 24 घन्टा कस्टमर सपोर्ट तपाईँले पाउन सक्नुहुनेछ मेरो टिभीको साथमा। 150 SD channels र 50 एचडी च्यानल्सका साथमा।
यस, र तपाईँले सेटअप बक्स फ्री प्राप्त गर्न सक्नुहुन्छ भने काठमाडौँ, पोखरा, नेपालगञ्जमा चाहिँ यो सेवा सुचारू भइसकेको छ।
Exactly, setup box free. Setup box कति पर्छ थाहा छ?
I don't know.
Around 4,000 to 5,000 rupees पर्छ। सो तपाईँले मेरो टिभीसँग लगभग 4-5 हजारको फाइदा उठाउन सक्नुहुन्छ सुरुमै। त्यस कारणले गर्दाखेरि मेरो टिभीको बारेमा बुझ्नुहोस्। काठमाडौँमा हुनुहुन्छ भने जावलाखेल केबल नेटवर्क प्रणालीलाई बुझ्न सक्नुहुन्छ।
Yes indeed. Well, पोखराको जडानको लागि चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ बैदाम केबल नेटवर्क प्राली। यसै गरी नेपालगञ्जमा जडानको लागि चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ श्री बागेश्वरी केबल टिभी प्राली।
सो एचडी च्यानल्समा स्पोर्ट्स हेर्नलाई मजा आउँछ, फुटबल हेर्नलाई झन् रमाइलो हुन्छ, आइपिएल फ्यान हुनुहुन्छ भने झन् मजा आउँछ।
आइपिएल छ या।
र यो मजा तपाईँहरूलाई हामीले पनि दिन्छौँ स्पोर्ट्स वर्ल्ड कार्यक्रममा every Mondays from 6 PM to 6:30 PM। र यो दोस्रो भागलाई हामी सुरु गर्छौँ फिफाको पछिल्लो ऱ्याङ्किङ सिटबाट।
7 वर्षपछि फेरि फुटबलको विश्व वरीयतामा शीर्ष स्थानमा फर्किएको छ। विश्व फुटबलको प्रशासकीय निकाय फिफाले बिहिबार जारी गरेको नयाँ वरीयता क्रममा ब्राजिल अर्जेन्टिनालाई पछि पार्दै शीर्ष स्थानमा उक्लिएको हो। सन् 2018मा रुसमा हुने विश्वकपका लागि स्थान पक्का गर्ने पहिलो टिम बनेसँगै ब्राजिल शीर्ष स्थानमा फर्किएको हो। सन् 2010को विश्वकपमा नेदरल्यान्डसँग पराजित पछि शीर्ष स्थानमा झरेको ब्राजिल पहिलो पटक फेरि एक नम्बरमा पुगेको हो। लामो समयदेखि शीर्ष स्थानमा रहँदै आएको अर्जेन्टिना भने दोस्रो स्थानमा छ। यस्तै वरीयता क्रममा चाहिँ तेस्रो स्थानमा छ जर्मनी।
चौथो स्थानमा चिली छ, पाँचौँ स्थानमा कोलम्बिया छ, फ्रान्स, बेल्जियम, पोर्चुगल, स्विजरल्यान्ड र स्पेन क्रमशः छैठौँदेखि दसौँ स्थानमा छन्। Poland, Italy, Wales, England, Uruguay, Mexico, Peru, Croatia, Egypt र कोस्टारिका 11औँदेखि 20औँ स्थानमा क्रमशः रहँदै आएका छन्।
फिफाकै चर्चा गर्दा अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाले सन् 2016मा झन्डै 38 अरब रुपैयाँ घाटा बेहोरेको विवरण प्रस्तुत गरेको छ। फिफाले सार्वजनिक गरेको वार्षिक आर्थिक प्रतिवेदनमा सन् 2016मा 300 मिलियन पाउन्ड अर्थात् 38 अर्ब रुपैयाँको हाराहारी घाटा बेहोर्नु परेको उल्लेख छ। सन् 2017मा यो घाटा 400 मिलियन पाउन्डको हाराहारी पुग्ने अनुमान गरिएको छ। स्विजरल्यान्डको युरिचमा रहेको प्रधान कार्यालयमा भ्रष्टाचार भएका घटना सार्वजनिक भएसँगै फिफाको घाटा दर वर्षेनी बढ्न थालेको हो।
सन् 2014मा फिफाको वार्षिक नाफा 80 मिलियन पाउन्ड थियो भने सन् 2015मा फिफाको घाटा वार्षिक 100 मिलियन पाउन्डको हाराहारीमा पुगेको थियो। गएको वर्ष भ्रष्टाचार सम्बन्धी मुद्दाको अनुसन्धान र बहसका लागि कानुनी व्यवसायीलाई मात्र 50 मिलियन पाउन्ड अर्थात् 63 करोड 50 लाख रुपियाँभन्दा धेरै शुल्क तिर्नु परेको बीबीसीले जनाएको छ। भ्रष्टाचारको अहिले पनि अनुसन्धान चलिरहेको छ। अर्को वर्ष रुसमा हुने विश्वकप फुटबल प्रतियोगितासँगै फिफाले आफ्नो वार्षिक घाटाको क्रम समाप्त हुने आशा गरेको जनाएको छ।
पाकिस्तानका ब्याट्सम्यान युनुस खानले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका छन्। वेस्ट इन्डिजसँगको 3 टेस्टको श्रृङ्खलापछि सन्यास दिने घोषणा गरेका हुन्। पाकिस्तान र वेस्ट इन्डिज बीचको श्रृङ्खला आउने अप्रेल 22 देखि सुरु हुनेछ। 39 वर्षका खान टेस्ट क्रिकेटमा पाकिस्तानका धेरै रन बनाउने खेलाडी पनि हुन्। सन् 2000मा डेब्यू गरेको उनले 115 टेस्ट क्रिकेटमा अहिलेसम्म 9,977 रन बनाएका छन्। यस क्रममा 34 शतक प्रहार गरेका उनको औसत रन 53.03 छ। उनले अहिलेसम्म एकै खेलमा बनाएको सर्वाधिक रन 313 रहेको छ।
आफूले सोचेर सन्यासको घोषणा गरेको र यो नै आफ्ना लागि सन्यास लिने उपयुक्त समय लागेको उनले बताएका छन्। उनी पाकिस्तानको टेस्ट, एक दिवसीय र 2020 टिमका पूर्व कप्तान पनि हुन्। उनले आफ्नो कप्तानीमा पाकिस्तानलाई सन् 2009मा 2020 विश्वकपको उपाधि पनि दिलाएका थिए। Let's talk about the most exciting league in the world for you and me, Alisha, the English Premier League.
Yes.
कुरा सुरु गरौँ हामी टटनह्यामको खेलबाट। टटनह्यामले इङ्ग्लिस प्रिमियर लिगको उपाधि होडमा चेल्सीमाथिको दबाव कायम राखेको छ। लिग अन्तर्गत शनिबार बेलुका भएको खेलमा टटनह्यामले वाटफोर्डलाई 4-0ले हराएको हो। घरेलु मैदानमा भएको खेलमा टटनह्यामलाई जिताउन सन हेङ मिनले 2 तथा डेली आली र एरिक डायरले 1-1 गोल गरेका थिए। 33औं मिनटमा आलीले गोल गर्दै टटनह्यामलाई सुरुवाती अग्रता दिलाए। त्यसको 6 मिनटपछि डायरले गोल गर्दै अग्रता दोब्बर पारे। पहिलो हाफको अन्तिम समयमा सनले व्यक्तिगत पहिलो गोल गरेपछि पहिलो हाफमा टोटनह्यामले 3-0 को अग्रता लियो। 54औं मिनटमा सनले व्यक्तिगत दोस्रो गोल गरेपछि टोटनह्यामको अग्रता 4-0मा पुग्यो। त्यसपछि खेलमा दुवैतर्फबाट गोल हुन सकेन र टोटनह्याम 4-0 नै विजय भयो।
टोटनहमले दबाब दिए पनि चेल्सी भने उक्त दबाबमा गलेको थिएन। लिग अन्तर्गत शनिबार राति भएको खेलमा चेल्सीले बोर्नमाउथलाई 3-1 हरायो। चेल्सीको जितमा एडन हजार्ड र मार्कस अलोन्सोले गोल गरे। त्यसअघि बोर्नमाउथका एडम स्मिथले आत्मघाती गोल गरेका थिए। बोर्नमाउथका लागि जोसुए किङले एक गोल गरे। जितपछि शीर्ष स्थानको चेल्सीको 31 खेलबाट 75 अङ्क भएको छ। त्यसअघि भएको खेलमा वाटफोर्डलाई 4-0 हराएको दोस्रो स्थानको टोटनहमको 68 अङ्क भएको छ।
यसैगरी शनिबार राति नै भएको खेलमा लिभरपुल पनि विजय भएको छ। अवे मैदानमा भएको खेलमा पहिलो हाफमा 1-0 पछि परे पनि लिभरपुलले स्टोक सिटीलाई 2-1 हराएको हो। जितपछि लिभरपुल तेस्रो स्थानमा कायम छ। उसको 32 खेलबाट 63 अङ्क भएको छ।
लिग अन्तर्गत आइतबार राति भएको खेलमा म्यान्चेस्टर युनाइटेड विजय भएको छ। अवे मैदानमा भएको खेलमा म्यान्चेस्टर युनाइटेडले पुच्छारको सन्डरल्यान्डलाई 3-0 हरायो। 10 खेलाडीमा सीमित भएको सन्डरल्यान्डलाई हराउने क्रममा युनाइटेडका लागि ज्लाटान इब्राहिमोभिच, हेनरिक मिक्टारियन र मार्कस राशफोर्डले 1-1 गोल गरे। 30औं मिनटमा इब्राहिमोभिचले गोल गर्दै युनाइटेडलाई सुरुवाती अग्रता दिलाए। इब्राहिमोभिचको यो प्रिमियर लिगमा 17औं गोल रहेको छ। 43औं मिनटमा सेबास्टियन लार्सन रातो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि सन्डरल्यान्ड 10 खेलाडीमा सीमित भयो। दोस्रो हाफको सुरुमा नै मिक्टारियनले युनाइटेडको अग्रता दोब्बर पारे। 89औं मिनटमा राशफोर्डले गोल गरेपछि होजे मोरिनोको टिम युनाइटेड 3-0 विजय भयो। जितपछि युनाइटेड आर्सनललाई पछि पार्दै 30 खेलबाट 57 अङ्कका साथ पाँचौं स्थानमा उक्लिएको छ। एक खेल कम खेलेको आर्सनलको 54 अङ्क रहेको छ। युनाइटेड चौथो स्थानको म्यान्चेस्टर सिटीभन्दा 4 अङ्कले पछि छ र एक खेल कम खेलेको छ। पराजित भएको पुच्छारको सन्डरल्यान्डको लिगका 7 खेल बाँकी हुँदा मात्रै 20 अङ्क रहेको छ।
यस्तै म्यान्चेस्टर सिटीले इङ्ग्लिस प्रिमियर लिगमा जितविहीन यात्रा टुङ्गाएको छ। लगातार 4 खेलमा विजयी हुन नसकेको म्यान्चेस्टर सिटीले लिग अन्तर्गत शनिबार राति भएको खेलमा हल सिटीलाई 3-1 हराएको हो। घरेलु मैदानमा भएको खेलमा म्यान्चेस्टर सिटीलाई जिताउन सर्जियो अगुएरो र फाबियन डेल्फले गोल गरेका थिए। हल सिटीका अहमद अल मोहम्मदीले आत्मघाती गोल गरे। स्टोकका लागि एन्ड्रिया रोनोकियाले एक गोल गरेका थिए। राति नै भएका अरू खेलमा वेस्ट ह्यामले स्वान्जी सिटी र साउथ ह्याम्पटनले वेस्ट ब्रमलाई समान 1-0 हरायो। मिल्सबर्ग र बर्नलीले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्।
डिफेन्डिङ च्याम्पियन लेस्टर सिटीको विजय यात्रामा भने पूर्ण विराम लागेको छ। लेस्टर सिटी क्लाउडियो राइनेरीलाई बर्खास्त गरेपछि पहिलो पटक पराजित भएको छ। इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत आइतबार राति भएको खेलमा लेस्टर सिटी एभर्टनसँग 4-2 पराजित भयो। यो गएको फेब्रुअरीमा राइनेरीलाई बर्खास्त गरेपछि सबै प्रतियोगितामा गरेर भएका 7 खेलमा लेस्टर सिटीको पहिलो हार रहेको छ। क्रेग सेक्सपियरको प्रशिक्षणमा यस अघिका 6 खेल उसले जितेको थियो। पछिल्लो समय उत्कृष्ट प्रदर्शन गरिरहेको साबिक विजेता लेस्टर सिटीलाई हराउने क्रममा एभर्टनका लागि रामेलु लुकाकुले 2 तथा टम डेभिस र फिल ज्यागिएल्काले 1-1 गोल गरे। लेस्टरका लागि इस्लाम सिलमानी र मार्क अल्ब्राइटनले गोल गरे। लिग अन्तर्गत घरेलु मैदानमा एभर्टनको यो लगातार सातौं जित रहेको छ। लुकाकु प्रिमियर लिगमा यो सिजन सर्वाधिक गोलकर्ताको सूचीमा शीर्ष स्थानमा रहेका छन्। उनले अहिलेसम्म 23 गोल गरिसकेका छन्।
दोस्रो स्थानका टटनह्यामका ह्यारी केनले 19 गोल गरेका छन्। जितपछि सातौं स्थानको एभर्टनको 32 खेलबाट 54 अङ्क भएको छ। 3 खेल कम खेलेको छैटौं स्थानको आर्सनलको पनि समान 54 अङ्क नै छ। 11औं स्थानको लेस्टर सिटीको 31 खेलबाट 36 अङ्क भएको छ। आर्सनलले भने लिगमा स्थान सुधार गर्न सक्छ यदि उसले आज रातिको खेलमा क्रिस्टल प्यालेसलाई पराजित गर्यो भने। आज जितेमा म्यान्चेस्टर युनाइटेडलाई गोल डिफरेन्सको आधारमा उसले पछि पार्नेछ।
प्रिमियर लिग पछि कुरा गरौँ स्पेनिस लालिगाको। वेल, स्पेनिस लालिगामा गएको हप्ता धेरैले कुरेको खेल थियो मड्रिड डर्बी, जुन बराबरीमा रोकियो। घरेलु मैदानमा भएको खेलमा अग्रता लिएर पनि रियल मड्रिड एथलेटिको मड्रिडसँग 1-1 को बराबरीमा रोकियो। पहिलो हाफमा गोल रहित बराबरी भएको खेलमा 52 मिनटमा पेपेको गोलबाट रियलले अग्रता लियो। टोनी क्रसको फ्री किकमा पेपेले गोल गरेका हुन्, तर 85 मिनटमा एन्टोनी ग्रिजमेनले एथलेटिको मड्रिडका लागि बराबरी गोल फर्काए।
खेल अवधिभर रियालले एथलेटिकोलाई दबावमा राखेको थियो। 20 पटक पोस्टमा प्रहार गरेकोमा 6 पटक पोस्टमा सही प्रहार भएको थियो, तर गोल भने हुन सकेन र रियाल बराबरीमा रोकिन बाध्य भयो। बराबरीपछि दोस्रो स्थानको बार्सिलोनासँगको अङ्क दूरी बढाउने मौका गुमाएको रियालको 30 खेलबाट 72 अङ्क भएको छ। तेस्रो स्थानको एथलेटिको 31 खेलबाट 62 अङ्क भएको छ। तर दुई मड्रिड क्लबको बराबरीपछि भने अङ्क दूरी घटाउने सुनौलो मौका गुमायो। स्पेनिस ला लिगाको उपाधि होडमा शीर्ष स्थानको रियल मड्रिडलाई दबाब दिँदै आएको बार्सिलोना महत्त्वपूर्ण खेलमा पराजित भएको छ। लिग अन्तर्गत शनिबार राति भएको खेलमा 10 खेलाडीमा सीमित भएको बार्सिलोना मालागासँग 2-0ले पराजित भयो। अवै मैदानमा भएको खेलमा जित निकालेको भए बार्सिलोनाले रियल मड्रिडसँग अङ्क बराबरी गर्ने थियो, तर 65औं मिनेटमा नेमार दोहोरो पहेँलो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि 10 खेलाडीमा सीमित भएको बार्सिलोनालाई घरेलु टोली मालागाले हरायो।
उसको जितमा रामिरेज र रोड्रिगेज मेनेन्डेजले गोल गरे। 32औं मिनटमा रामिरेजले गोल गर्दै मालागालाई सुरुवाती अग्रता दिलाए। खेलको अन्तिम समयमा मेनेन्डेजले गोल गरेपछि मालागा 2-0ले विजय भयो। हारपछि दोस्रो स्थानको बार्सिलोनाको 31 खेलबाट 69 अङ्क भएको छ। एक खेल कम खेलेको शीर्ष स्थानको रियल मड्रिडको 72 अङ्क भएको छ। बार्सिलोनाको एक खेल बढी खेलेर पनि रियलको भन्दा 3 अङ्क कम रहेको छ। राति नै भएका खेलमा सेभियाले डिपोर्टिभो डी लाकोरुनालाई 4-2ले तथा स्पानियोलले एलावेसलाई 1-0ले हरायो।
स्पोर्ट्स वर्ल्डको आजको अङ्क यति नै। कार्यक्रमलाई स्पोन्सर गरेको छ मेरो टिभीले। मेरो टिभीको बारेमा हामीले तपाईँलाई बताइहाल्यौँ र मेरो टिभी र स्पोर्ट्स वर्ल्डको बारेमा फेरि पनि सुन्न चाहनुहुन्छ भने अर्को हप्ता सुन्न नबिर्सिनुहोस्। आशिष र अलिसाको साथमा thank you so much Gangaji. Next week Monday फेरि पनि भेट हुनेछ।
Time being 6 till 6:30 भन्दै आजको लागि अलिसा र आशिष बिदा हुन्छौँ। नमस्ते, बाई।